यति बेला यो दाउनेको जाम हो, अगाडि एउटा गाडी बिग्रेको छ र अहिले भने ठ्याक्कै यो जामको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अगाडि पनि जाम छ। आज भने जामै जाम छ, पानी चाहिँ परेको छैन, टन्टलापुर घाम लागेको छ, कहिले शीतल कहिले घाम। र यहाँ आइपुग्दा 400 मिटर चाहिँ आरसिसी ढलान भइसकेको अवस्था हुँदै गरेको अवस्था पनि मैले देखेँ। र आज भने पुरै दाउनेको अवस्था देखाउँदै अगाडि जानेछु, कहाँ के भइरहेको छ भनेर। यसरी दाउनेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो जङ्गल एरिया, यो चाहिँ डाइभर्सनबाट आउँदै गरेको, हेर्नुहोस् त गाडी, यो यताबाट सर्दी हुँदै डाइभर्सनबाट आएको गाडी। अब म दाउनेतर्फ लाग्दैछु र तपाईँलाई आजको अवस्था देखाउँछु दाउनेको। बिनयी खोलाको डाइभर्सन त बगाएकै छ, त्यस्तै हालत छ जुन मैले तपाईँलाई देखाइसकेँ। अब भने म यो दाउन्ने खण्ड देखाउँदैछु, दाउन्नेमा कस्तो हालत छ भनेर तपाईँलाई एकचोटि देखाउनतर्फ लाग्दैछु। जुन चाहिँ अहिले म दाउनेको यो चाहिँ पूर्व भागमा अर्थात् दुम्कीबासतर्फ छु। आज फेरि जाम, यो जाम त छिनछिनमै लाग्ने हो जाम। आज फेरि यो दुम्कीबासबाटै जाम सुरु भएको रहेछ। ट्रकको लाम लागेछ हो यहाँ जाम। के छ अगाडि म सोध्दै अगाडि जान्छु। ओहो जाम जाम छ हो, यहीँबाट दुम्कीबासबाटै जाम छ आज। पक्कै पनि त्यहाँ काम भइरहेको हो कि अथवा के छ है, सायद रोड ढलान गर्दै हो कि। अगाडि गएपछि म देखाउँछु नै, तपाईँले देख्न सक्नुहुन्छ। अहिले दाउनेको उकालो हो। अहिले दाउन्नेमा त जहिले पनि अब जाम। आज धन्न पानी चाहिँ परेको छैन, आज चर्को घाम लागेको दिन हो। अब के को जाम हो भन्ने कुरा चाहिँ अगाडि गइसकेपछि थाहा हुन्छ है। जे होस्, म अब अगाडि जाँदैछु। पक्कै पनि कटान गर्दै गर्दाको जाम हुनुपर्छ। ल यहाँ गाडीहरू अब अगाडि लाने होडबाजी हुँदैछ। उताबाट गाडी चाहिँ आइरहेको छैन, जाममै फसेछ, यताबाट पनि जान पाएको छैन। ठ्याक्कै मेरो विचारमा अगाडि चाहिँ ढलान भइरहेको छ, त्यसकारण यो जाम लागेको हो कि भन्ने कुरा हो। आज ठुलै जाम छ हो, ठुलो जाम छ। यस्तो जाम त अब प्राय भइराख्ने हो दिनदिनै। यो जाम दाउनेको जाम यति बेला म तपाईँलाई देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत यो जुन विस्तार भइरहेको छ सडक, र विस्तारको क्रममा चाहिँ आज जाममा फस्यो सबै गाडी। के को जाम रहेछ हो अगाडि। बाटो पनि यस्तै छ, चिप्लिने बाटो। बिस्तारै गएन भने त चिप्लिएर खत्तम भइहाल्छ नि। अहिलेसम्म जामै छ। कहाँनिर भएको छ मेन ठाउँ चाहिँ अझै आइपुगेको छैन। एकछिन है, ल कति किलोमिटर जाम छ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ ढलान हुँदैछ सडक यहाँ खासमा। यहाँ चाहिँ अनि यता ढलान आरसिसी ढलान भइरहेको सडकको त्यो चाहिँ पहिले नै भइसकेको हो, त्यही भएर यताबाट छ र यता ठाउँ पनि छोडेको छ। अनि यो चाहिँ के रहेछ त जाम, अगाडि हेर्दै जाम, कहाँ रहेछ जाम? ओहो, बाटो त ब्लकै भएको रहेछ त यहाँ हैन। अब यहाँ त्यहाँबाट गाडी छिरेन भने त गाह्रो हुन्छ, बाइक छिर्ने ठाउँ पनि छैन, बाइक छिर्ने ठाउँ पनि छैन हो, छैन। म गलत बाटो आएछु कि क्या हो? ओहो, गाडी बिग्रेछ क्या अगाडि हैन? के गाडी बिग्रियो गुरु अगाडि? ए यो गाडीले छ, यताबाट नै छिराउनु पर्यो नि त।
बढ़ाओ ना थोड़ा आगे। वो बैक होना खराब नहीं है, खराब है वो, खराब नहीं है यार, ओवरटेक करके आया है। बढ़ाओ ना गाड़ी, बैक करेगा। बढ़ाओ ना गाड़ी, हल्का बढ़ाओ ना, घूम जाएगा तो नहीं बढ़ेगा। खराब नहीं है वो, खराब होइन, बढ़ाओ ना यार, खराब नहीं है।
भन है भन, आउनु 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 आउनु, जानुहुन्छ जानुहुन्छ ल। यस्तो छ हो जाम, यो गाडी बिग्रिएर चाहिँ यहाँ जाम भएको रहेछ। यहाँ गाडी अगाडि बिग्रेको रहेछ। यति बेला यो दाउनेको जाम हो, अगाडि एउटा गाडी बिग्रेको छ र अहिले भने ठ्याक्कै यो जामको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अगाडि पनि जाम छ, आज भने जामै जाम छ, पानी चाहिँ परेको छैन, टन्टलापुर घाम लागेको छ, कहिले शीतल कहिले घाम। र यहाँ आइपुग्दा 400 मिटर चाहिँ आरसिसी ढलान भइसकेको अवस्था हुँदै गरेको अवस्था पनि मैले देखेँ र तपाईँलाई पनि देखाएँ, देखाउँदै आइरहेको छु र म अगाडि बढ्दैछु। र आज भने दाउनेको अवस्था देखाउँदै अगाडि जानेछु, कहाँ के भइरहेको छ भनेर। यसरी दाउनेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो जङ्गल एरिया, यो जाम लागेपछि गाडी बिग्रेपछि निकै समस्या हुन्छ, साँगुरो भएको छ बाटो अहिले यति बेला, अनि गाह्रो छ। पाल्पाबाट नल सर्दी दुम्कीबास, ओ यो गाडी त कहाँ यार, सर्दी दुम्कीबासको गाडी नि, सर्दी बुटवल नारायणगढ। अगाडि जाम, दाउनेको यो जाम, अब कसरी जाने होला? पुरै ब्लक छ त बाटो, बाइक पनि छिरिरहेको छैन हैन, बाइक पनि नछिरेपछि कसरी जान्छ भन्ने कुरा हो। भन्नु जान्दिनँ है, जान्दिनँ गुरु, जान दिन गुरु। ओहो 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 ओहो, जामै जाम। अहिले त दुवै साइडमा जाम छ। यहाँनिर अगाडि के को जाम रहेछ हेरौँ। अगाडिको जाम खासमा के को रहेछ भनेपछि चिप्लिएर त होइन जाम भएको। एहे, यहाँ गाडी चाहिँ फसेरहेछ ल। यो गाडीले गर्दाखेरि चाहिँ बिजोग बनाएको रहेछ,
बस्दै अगाडि गर्ने यता च्याप्ने के।
बिजोग। ए ल ल, आज दाउन्ने त पुरै जाम।